बाँकी छ नि। ल।
भाइ यता यता गाडी यता सामान यता।
दिएको यति आनन्द भइरहेको।
पायो।
अनि हम भुइँ भुइँ त आफू मरो बटौली वनमा डेरा बनो बाटोमा गङ्गाका जलले नमस्कार गरे गोकुल पुगेर तमा हस्तिनापुरमा गाजाको सुरमा नै तँलाई हिँडेको मैले ढोटेन तैँले हामी पुरले बाजेलाई मधुर कैटौ दुई दैत जाए ममा डराए घनघोरले भए पाताल स्वर्गमा मन मरु मरे पनि म मरु दिनमा नमरु रातमा नपरु धेरै कुरा क्या गरौँ दिनमा नमर्नु रातमा नपर्नु भनेर प्रभुले काखमा लिएछन् नरात दिनमा सानामा मरेछन् हाडु मासुको पहाड बनेको रगतको नदी भई बगेको भुसाको पृथ्वी बनेको पृथ्वी भनेपछि हामीमा
गाउने गर्नुहोस्, हामी कस्तो सुन्नु मन छ।
रावणको दरबार ठुलो बिके गरी चौतार कोठा गरी आज मलाई नसोधिकन त्यो भेट्न जानेको अरू गएदेखि मारिदिने थिए भावहरू बनारन भजमन नारायण रघुवर गोविन्द अटम अटम तार प्रभु कृष्ण रूप नारायण भजमन नारायण रघुवर गोविन्द अटम अटम तार प्रभु राम रूप मुनाम रूप भजमन नारायण रघुवर गोविन्द।
कस्तो राम्रो आउँथ्यो।
यही लाइन बसेर त्यही
आदरणीय दर्शक नमस्कार। अध्यात्म टेलिभिजनको यस विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी साँच्चै नै विशेष कार्यक्रम लिएर आएका छौँ। हामीहरूले जन्मदिन मनाउने गर्छौँ केक काटेर अथवा विदेशीको नक्कल गरेर, तर वास्तवमै जन्मदिन कसरी जन्मदिन मनाउनु पर्छ त भन्ने कुराको एउटा उदाहरण हामीहरूले देखाउन गइरहेका छौँ। काठमाडौँको चपली अवस्थित तपस्थली भन्ने वृद्धाश्रममा एकजना समाजसेवी दिदी सकुना श्रेष्ठको जन्मदिनको अवसर पारेर यो विभिन्न सामानहरू आमाहरू, वृद्ध आमाहरूलाई वितरण गर्नको लागि हामी आएका छौँ। आउनुहोस्, त्यतैतिर लागौँ।
यसरी नै दिनु।
यहाँ सामानहरू सल लगायत खानेकुरा, हर्लिक्स, रियल र बिस्कुटको प्याकेज राखिएको छ। यो प्रत्येक एकजनालाई वितरण गरिनेछ।
कतिजना? 12 जना भन्नुभयो होइन? 13 जना। 11, 12, 13 ठ्याक्कै भयो।
यहाँ समाजसेवी कमल बोगटीज्यू हुनुहुन्छ, यहाँ हाम्रो भजन गायक सुनिता श्रेष्ठज्यू हुनुहुन्छ, हाम्रो रबिना दिदीज्यू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ उहाँ पनि, हाम्रो गायक आनन्द दाई हुनुहुन्छ, आनन्द कार्कीज्यू, अनि हाम्रो भजन गायक यहाँ हुनुहुन्छ निर्मल सिलवालज्यू, हाम्रो दाई आरबी दाई समाजसेवी नै हुनुहुन्छ उहाँ पनि, हाम्रा सबै हाम्रा दाईहरू यहाँ हुनुहुन्छ, सबै हामीहरू, शिरोमणि दवाडी सर यहाँ हुनुहुन्छ। शिरोमणि दवाडी सर हाम्रो वरिष्ठ मिडिया कर्मी र हामी सबैजना यहाँ जम्मा भएका छौँ यो कार्यक्रमका लागि, हाम्रा वृद्ध आमाहरूलाई यो प्याकेज वितरण गर्नका लागि। साँच्चै नै हामीले पनि यो नक्कल गर्नु नै पर्छ। अब हामीले पनि जन्मदिन मनाउँदा कमसेकम धेरै नसके पनि थोरै एउटा बिस्कुट, एउटा रियल अथवा एउटा कुनै पनि जुस दिएर मात्रै भए पनि असहायको सेवा गरेर जन्मदिन मनाउनु अति नै उत्तम हुन्छ जस्तो यहाँ यो उदाहरण देख्दा हामीले चाहिँ देख्न सकिन्छ।
त्यो दिँदै अनि हामीले दिने हजुरलाई त्यो
मुस्कान आमा।
हाम्रो जन्मदिनको अवसरमा यदि कसैको मन खुसी हुन्छ भने त्यसले हामीलाई निश्चय पनि राम्रो गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
नाम
अब यहाँ हामीले वितरण गर्दैछौँ।
यो
आमाको नाम के नमस्ते।
लक्ष्मी।
उहाँको जन्मदिनको अवसरमा, उहाँको जन्मदिन हो आज, अनि जन्मदिनको अवसरमा हजुरलाई चाहिँ उहाँले सानो सहयोग गर्नुभएको, आशीर्वाद दिनुहोला।
कहाँ भयो दिदी?
नमस्ते आमा।
नमस्ते भन्नु न।
नमस्ते गर्नु भएन त।
रोग नलाओस्, निरोगी होस् है।
नमस्ते।
अर्को मुस्कान आमा पनि।
सबैलाई
मुस्कान आमा यता आउनु।
हाम्रो घर
आमाहरू
आमा।
सबैजना एउटा चाहिँ सबैको हातमा समाएको चाहिँ खिचौँ न। निर्मल सर आइसक्यो।
यस वृद्धाश्रममा 13 जना आमाहरू हुनुहुन्छ र 13 जना आमाहरूलाई यो प्याकेज वितरण गरिँदैछ।
ल यो
13 जना हुनुहुन्छ?
13 जना आमाहरू हुनुहुन्छ यहाँ।
14 जना हुनुहुन्थ्यो, अस्ति भर्खर भर्खरै बित्नुभयो एकजना।
के गर्ने त्यो भनेको दिन त हामी त्यसैले पर्खी पो राखेका छौँ।
पुसदेखि यता हाम्रो 4 जना गइसक्नु भयो।
ल अब क्रमशः दिँदै जाउँ।
भयो भयो।
नमस्ते। आमा नमस्ते। नमस्ते।
पसनादी फुला पसनादी फु नटजी जना भिड
जल्दी
पसरी मोक्ष जी एकल भरा यता यता।
आमाले नाच हेर्नु त अब
यता यता।
झ्याल झ्याल लाग्ला।
आमा
यस बृद्धाश्रममा निकै नै वृद्ध आमाहरू हुनुहुन्छ। एकजना आमाले त आँखा पनि राम्रोसँग देख्नुहुँदो रहेनछ। 89, 89 वर्ष भइसक्यो।
उहाँ कति वर्ष?
आँखा नदेख्ने?
हजुर। आमा
78 वर्ष
है।
78 वर्ष।
उहाँ त 84 वर्ष।
84।
ल।
आजको यो जन्मदिन मनाउने यो नयाँ एउटा शैली निकै नै उदाहरणीय छ। यो हाम्रो दिदी सकुना श्रेष्ठले यो नयाँ तरिकाले एउटा वृद्ध आमाहरूलाई केही वितरण गरेर उहाँहरूको मन खुसी हुँदाखेरि नै यो हामीलाई हाम्रो जन्मदिन पनि सफल हुन्छ मनाएको भन्ने एउटा भावना लिएर उहाँले यो सेवा गर्नुभयो। यो कस्तो खालको एउटा सोच, योभन्दा पहिला पनि यस्तो खालको सेवा गर्नुभएको थियो?
विभिन्न ठाउँमा अब जन्मदिनको दिनमा म कहिले पशुपति, कहिले कुन ठाउँ, कहिले कुन ठाउँ जान्छु। यसपालि चाहिँ अब रविनाजीको उसबाट चाहिँ यहाँ पनि अब बुढानीलकण्ठमा छ भनेर थाहा थिएन।
हजुर
अब साथीले भनेपछि अब यहाँ पनि रहेछ यस्तो बुढा बुढीहरू देख्यो भने मलाई चाहिँ दया लाग्छ।
हो
अब यहाँ त आमाहरू मात्रै हुनुहुँदो रहेछ।
हो
अब यहाँ आउँदाखेरि पनि धेरै अब खुसी पनि लाग्यो, आमाहरूको मुख देख्नु पायो आफ्नो बर्थडेको दिनमा होइन।
हजुर हजुर
अब हामी पनि यस्तै बुढाबुढी हुन्छौँ, अब दुःख लाग्छ, आमाहरूलाई सेवा गर्नुपर्छ, कहिले कहिले यसो आएर जुनै ठाउँमा पनि जानुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। अब यो जन्मदिन मनाउँदाखेरि अब अहिले भनौँ न, अहिलेको जुन नयाँ आधुनिक नियम, आधुनिक यो चालचलन अनुसार केक काट्ने, अनेक किसिमको तडक भडक गरेर जन्मदिन मनाउने एउटा चलन छ। तर तपाईँले चाहिँ एउटा यो नयाँ किसिमको जन्मदिन मनाउने एउटा तरिका होइन, यो एकदमै राम्रो उदाहरणीय तरिका छ। यसको लागि हाम्रो टेलिभिजन हेर्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ अब सबैले अब यस्ता बुढाबुढीहरू भएको ठाउँमा बालबच्चाहरू अब अनाथहरूलाई हेर्नुपर्छ। अब आफू पनि रमाइलो गर्नुपर्छ भन्ने छुट्टै छ। अब यस्ता बुढाबुढीहरूलाई अब सबै अब नसक्नेहरूलाई चाहिँ आफूले जन्मदिनको दिनमा चाहिँ सहयोग गर्नु जानुपर्छ भनेर चाहिँ सल्लाह गर्छु।
हजुर, अब यो गर्दाखेरि एउटा भावना, कस्तो खालको भावना, कस्तो खालको एउटा अनुभव हुन्छ यस्तो यो काम गर्दाखेरि?
यो भावना त अब एकदमै अब हामीलाई आनन्द, मनै आनन्द हुने होइन। अब बुढाबुढीहरूलाई देख्दा, अब बालबच्चाहरूलाई देख्दा, दुखीहरूलाई देख्दा हाम्रो मनलाई अब अलिकति नराम्रो पार्छ। अब यसरी सेवा गर्नु पाउँदा उहाँहरूलाई पनि अलिकति राम्रो राहत हुन्छ भनेर अब हामीलाई पनि मन आनन्द हुन्छ जस्तो लाग्छ।
हजुर, धन्यवाद। यहाँ हाम्रो अर्को समाजसेवी दिदी हुनुहुन्छ, रबिना श्रेष्ठज्यू, उहाँ पनि यो सेवामा सम्मिलित हुनुहुन्छ।
नमस्कार, म रविना श्रेष्ठ।
नमस्कार दिदी। हजुर पनि यस्तो काममा यहाँ आउनुभएको छ, यो सेवाको काममा।
हजुर,
यो सेवाको कामले अब अहिलेको जुन नयाँ जेनेरेसनको लागि, नयाँ पिँढीको लागि एउटा उदाहरणीय हुन सक्छ यो, के भन्न चाहनुहुन्छ यसको विषयमा?
नयाँ पिँढीहरूलाई त यस्तै बृद्धाश्रम बच्चाहरूलाई वृद्धहरूलाई सेवा गर्नु नै, सिकाउनु नै एउटा ठुलो कुरा हो। यस्तो जन्मदिनमा यसरी दिने हामीले हाम्रो बच्चाहरूलाई यो देख्दै गयो भने पछि आएर हाम्रो बच्चाहरूले पनि यस्तो वृद्धहरूलाई सेवा गर्नुपर्छ भनेर बुझिन्छ।
यस
मेनबत्ती निभाएर जन्मदिन गर्छ नि आजभोलि, त्यो चाहिँ एकदम मन पर्दैन मलाई।
हजुर हजुर हजुर, यो नै एउटा अब सक्नेले।
त्यो चाहिँ हामी त बत्ती बालेर, सुकुन्दा बालेर, बत्ती बालेर जन्मदिन मनाउँछौँ होइन।
हजुर हजुर
अनि दिनदुखीको सेवा गर्छौँ, दान धर्म गर्छौँ हाम्रो कल्चर अनुसार।
हजुर
अब यस्तै वृद्धहरूको सेवा गर्ने पनि हाम्रो कल्चरमा छ।
हजुर
तर आजभोलि त विदेशी पारा भएर आफ्नै मतलब गर्छन् होइन।
हजुर
तर यसले के देखाउँछ भने वृद्धहरूलाई पनि त्यो गरेर जन्मदिन मनाउन सकिन्छ भनेर देखाउँछ।
हजुर, वृद्ध अथवा असहाय, अरू कुनै पनि असहाय पनि हुनसक्छ, वृद्धहरू पनि हुन सक्छन्, खास गरेर वृद्धहरू नै असहाय।
हजुर, म त बाल मन्दिरमा पनि जान्छौँ, मेरो जन्मदिन म बाल मन्दिरमा पनि जान्छौँ, यस्तै बृद्धाश्रममा पनि कहिले जाने गरेछु, जहिले पनि यसै गर्छु म।
हजुर, धन्यवाद ज्यू। यहाँ हाम्रो दाई हुनुहुन्छ, आरबी दाई हुनुहुन्छ। यहाँ आरबी दाई पनि हाम्रो यहाँ यस कार्यक्रममा सम्मिलित हुनुहुन्छ। हजुरले चाहिँ के भन्न चाहनुहुन्छ यो यस्तो जन्मदिनको अवसरमा यस किसिमले जुन आजको यो कार्यक्रम गरियो, यसले समाजमा हाम्रा आउँदा पिँढीहरूलाई चाहिँ कस्तो किसिमको प्रभाव पार्छ अथवा के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम यो जननी जन्मभूमिलाई म सरसर दण्डवत नमन प्रणाम गर्छु।
हजुर,
र बाँकी कुरो यो जुन हामी आज यो चप्पली तपस्थली जुन वृद्ध आश्रममा आएर हामीले जुन हाम्रो यहाँ यत्रो सकुना दिदीको जन्मदिनको खुसियालीमा यति आमाहरूलाई यो जुन बाँड्नु पाएकोमा यो जस्तो खुसियाली त हामीले कहिले पाएको पनि छैनौँ।
वृद्धाश्रम। हजुर
र बाँकी कुरो जुन हामीले यो जन्मदिन मनाउने खालि के गरिरहेको छ, होटेलमा गयो, एउटा टेबल लियो, एउटा 1 पाउन्डदेखि लिएर कति पाउन्डसम्म आफ्नो इच्छा अनुसारको केक लियो, काट्यो, बत्ती निभायो।
हजुर,
तर हाम्रोको कल्चर चाहिँ त्यो होइन, बाल्ने हो, बत्ती बाल्ने हो, तर बत्ती निभाउने होइन।
निभाउने होइन, बाल्ने हो हाम्रो कल्चर चाहिँ। हजुर हो
बत्ती फु गर्दै निभाउँछ।
हजुर।
त्यो फु गर्ने बित्तिकै के भयो, आफ्नो शरीर, आफ्नो आत्मा, आफ्नो आयु आफैले घटाउने हो मेरो चाहिँ सिद्धान्तमा है। तर यो हो कि होइन, यो कल्चरले के बताउँछ मलाई यो कुरो थाहा छैन।
आजको यो पनि यो कार्यक्रममा पनि वास्तवमा बत्ती बालेकै भन्न सकिन्छ, किन भन्दा आमाहरूको जुन एउटा मन छ त्यो बलेर खुसी भएको छ, त्यो नै बत्ती बालेको हो।
यो विषयमा योभन्दा कति 3 वर्ष 4 वर्ष अगाडि मलाई त्यो दिन चाहिँ नि कति दिनपछि आफ्नो जन्मदिन बार पर्दो रहेछ। मेरो जन्मदिन सोमबार थियो, अनि सोमबारको दिन मैले त्यो हाम्रो पशुपतिमा जुन आरती गर्छ नि, गङ्गा आरती, जनार्दन स्वयं आफ्नो उसमा भेट भयो।
हजुर
अनि उहाँले टिकट काट्यो, 10,000को मैले एक कल आरती गरेँ। अनि त्यतिखेर जनार्दन आचार्यले चाहिँ यसो यसो आरबी दाईको चाहिँ जन्मदिनको ठाउँमा सबैलाई आशीर्वाद गर्नुपर्छ भन्ने बित्तिकै त्यो बेलामा 7जना अर्को त्यो आजीवन सदस्य बन्न आयो। ल तुरन्तै आजीवन सदस्य। हामीले यसरी जन्मदिन मनाउनु पर्दो रहेछ भन्ने चाहिँ त्यहाँ पनि एउटा खुसी आयो।
हो, यो कुराले अवश्य पनि यो कुराले समाजमा सकारात्मक प्रभाव पार्छ। यसले यस्तै गर्दै गयो भने हामीले उदाहरणको रूपमा यसलाई चाहिँ लिन सक्छौँ र यो उदाहरण हामीहरूले दिँदै जानुपर्छ र हाम्रो समाजमा यसले राम्रो असर ल्याउँछ भन्ने आशा गर्न सकिन्छ।
सबभन्दा तपाईँ आज हजुरले पनि यति कुरा सिकाउनु भयो हामीलाई, उहाँ सकुन्दा दिदी।
र
बस म यही दुई शब्द यहीँ टुङ्ग्याउँछु, मलाई अरू केही बोल्न आउँदैन, बस यति हो।
यहाँ हामीसँग एकजना अर्को समाजसेवी नै हुनुहुन्छ, उहाँ कमल बोगटीज्यू। उहाँ पनि एकजना समाजसेवी हुनुहुन्छ। उहाँ पशुपति मा पनि कार्यरत हुनुहुन्छ, समथिङ सेवा गर्नुहुन्छ उहाँले। हजुर पनि यो कार्यक्रममा आज सहभागी हुनुहुन्छ र यस्तो किसिमको कार्यक्रमले समाजमा आउने पिँढीको लागि कस्तो प्रभाव पार्छ केही भनिदिनुहोस् न।
म त यो अहिले दिदीहरूको सकुना दिदीको जन्मोत्सवको उपलक्ष्यमा दिदीले विगत वर्षहरूमा विभिन्न ठाउँमा यस्तो सेवा गर्दै आउनुभएको रहेछ। यसपालि यो तपस्थली धर्मशाला धर्म वृद्धाश्रममा आएर गर्नुभयो, खुसी लाग्यो। उहाँलाई शुभकामना व्यक्त गर्छु जन्मदिनको। मलाई चाहिँ यो थाइल्यान्डमा बस्नुभएको गोमा माताको प्रेरणाले हाम्रो एउटा हजुर हङकङमा बस्ने गोमा माताको प्रेरणाले उहाँको कृपाले म यो समूहमा हाम्रो आरबी दाई, हाम्रो अरू साथीहरू सबै, स्वयं सकुना दिदी पनि हुनुहुन्छ।
हङकङमा बस्नु।
यहाँको चाहिँ एउटा सामाजिक संस्था छ, त्यो संस्थामा आबद्ध भएको आज दोस्रो मिटिङमा यस्तो अपूर्व काम गर्नु पाइयो। म गोमा माताको जुन यो धार्मिक भावनाले हामीलाई सङ्गठित गराउन उहाँ बसेर पनि सहयोग गर्नुभयो, माताप्रति आभार व्यक्त गर्दछु। र यही समाजको यो दोस्रो कार्यक्रम माताको सहयोगबाट एउटा बिरामीको सेवा गरियो। अस्ति भर्खर अपरेसन गरेर दिन दुखी कोही नहुने मान्छेको माको त्यसमा पनि हामीले माप्रति आभार व्यक्त गऱ्यौँ। र उहाँले नेपालमा तपाईँहरू सङ्गठित भएर अरू पनि काम गर्नु भन्नुभएको छ। त्यसैमा सकुना दिज्यूसहित उहाँ कोषाध्यक्ष हुनुहुन्छ दिज्यू यो संस्थामा। हाम्रो एउटा समूहले, म त्यसमा सल्लाहकार छु, सेवा गरिराखेको छु। यो एक दुई सातामै यो ठुलो काम भयो र यस्तै अब हामी सबैको जन्मोत्सवमा यस्तै यस्तै ठाउँमा खोज्दै गएर सेवा गरेर र जन्मोत्सव मनाउने तरिका हामीभन्दा पछाडिका पिँढीहरूलाई यसरी रहेछ भन्ने कुरा सिकाउन पाइन्छ, सकिन्छ भन्ने धारणा राख्दै सकुना दिज्यूको सुस्वास्थ्य, निरोगिता र दीर्घ जीवनको लागि जन्मदिनको उपलक्ष्यमा हार्दिक धन्यवाद।
हस्, धन्यवाद धन्यवाद। वरिष्ठ गायक आनन्द कार्कीज्यू, नमस्कार दाजु।
नमस्कार।
हजुर पनि आजको यो कार्यक्रममा सहभागी हुनुहुन्छ र कस्तो खालको एउटा अनुभव गरिरहनु भएको छ यो कार्यक्रम गर्दाखेरि?
अब सर्वप्रथम त अब सकुना समाजसेवी उहाँको आज जन्मदिन हैन, हामी सबैजना आएको छौँ यसमा उहाँलाई साथ दिनको लागि, किनभने समाजमा राम्रो काम गर्ने व्यक्तिहरूलाई हामीले पनि सँगै साथ दिनुपर्छ हैन, सहयोग गर्नुपर्छ। र सर्वप्रथम त उहाँलाई जन्मदिनको धेरै धेरै बधाई दिन चाहन्छु। उत्तरोत्तर प्रगति होस्, दीर्घायु आयु होस् हैन। र सँगसँगै जुन उहाँले चाहिँ यो जुन थालनी गर्नुभएको छ यो आफ्नो जन्मदिनमा आफ्नो यस्तो आमा घरहरूमा आएर चाहिँ जुन उहाँले चाहिँ सेवा गर्नुभएको छ, यो एउटा धेरै राम्रो काम हो र यो सिक्ने काम हो। आउने जेनेरेसनले चाहिँ सबै कुरो सिक्नुपर्छ र रमाइलो आफ्नो ठाउँमा छँदैछ, त्यो पनि गर्नुपर्छ, नगर्नु भने होइन, तर यो पनि गर्नुपर्छ होइन।
हो हो
र म त के भन्छु भने कि हरेक ठाउँमा चाहिँ फिट हुनुपर्छ आउने जेनेरेसनले, सेवा गर्नुपर्छ। जति हामीले कर्महरू कति कति गल्ती कामहरू गरिरहेको हुन्छौँ नि, त्यसलाई पनि यो कामले चाहिँ धोइरहेको हुन्छ होइन।
हो हो। तर अहिलेको जेनेरेसनमा के छ भने रमाइलोमा भुलेपछि अरू कुरा सबै कुरा भुल्ने, रमाइलोतिर लागेपछि अरू कुरा भुल्ने यस्तो खालको एउटा छ। तिनीहरूको लागि पनि एउटा यो उदाहरण बन्न सक्छ।
उता त्यसै लागि त अब सकुनाजीले चाहिँ यस्तो काम गर्नुभएको छ। अब मैले पनि मेरो जन्ममा यसरी नै गर्छु र फेरि अरू साथीभाइहरूसित पनि रमाइलो गर्छु होइन, किनभने हाम्रो काम हो, हामीले रमाइलो पनि गर्नुपर्छ तर धर्मको काम पनि गर्नुपर्छ, धर्मलाई पनि बिर्सिनु हुँदैन होइन। समाजमा हरेक कुराका प्रकारका र एउटा सहयोगको भावना पनि हुनुपर्छ एक आपसमा, होइन? मैले अब वृद्धाश्रममै गरेर मात्रै मलाई चाहिँ राम्रो हुन्छ भन्ने होइन,
हो, अरू पक्षहरू पनि छन् समाजमा।
सबै ठाउँमा राम्रो गर्नुपर्छ। आफ्नो साथीभाइलाई सहयोग गर्नुपर्छ, आफ्नो छिमेकीलाई सहयोग गर्नुपर्छ, माया गर्नुपर्छ, आफ्नो देशलाई माया गर्नुपर्छ, होइन? आफूले गरेको जति पनि कामहरू छन् यी सबैले पनि राम्रो बनाउँदै जान्छ। त्यसलागि उहाँ एउटा उदाहरण हुनुहुन्छ। उहाँले आएर चाहिँ आमाहरूलाई चाहिँ एउटा आफ्नो मनको भावना मात्रै हो यो, के कसैले कर लगाउने कुरा हो भने कसैले के गर्ने कुरा होइन, मनको भावनामा आयो उहाँले गर्नुभयो।
होइन होइन,
अब आफ्नो साथीभाइ हुन्छन्, बच्चाहरू हुन्छन्, उहाँहरूसित पनि रमाइलो गर्नु पर्यो। सबै प्रकारका चाहिँ आफूले चाहिँ मिलाएर लान सक्नुपर्छ। त्यो नि सम्पूर्ण हो, एकतिर मात्रै बग्नु हुँदैन भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
Thank you.
भजन गायिका सुनिता श्रेष्ठजी हुनुहुन्छ यहाँ। उहाँ पनि अहिले हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। हजुर पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ। हजुरको त घर पनि यतै चपलीमै हो होइन त?
हजुर, यतै हो, मेरै एरिया पर्यो।
हजुर। अनि यो यस्तो किसिमको कार्यक्रमले हाम्रा अगाडिका जेनेरेसन अथवा समाजमा नै कस्तो किसिमको एउटा प्रभाव पार्छ भनिदिनुहोस् न।
पहिला सुरु त आज हाम्रो सकुना दिजूको बर्थडे भएर यहाँ यसरी सेवा गर्न आउनु पाउँदा उहाँलाई धेरै धेरै आज ह्याप्पी बर्थडे टु you दिदी। अनि यहाँ सबै आमाहरूलाई आज यहाँ आएर यसरी उहाँले जुन सेवा गर्नुभयो, यो भनेको मैले चाहिँ धेरै जस्तो यही ठाउँमा धेरै गर्छु यो आमाहरूलाई होइन। हाम्रो बूढानीलकण्ठ भेगमा चाहिँ नि अलिक फेमसै छ यो चाहिँ।
हजुर।
भनेपछि अब आउने जेनेरेसनहरूलाई चाहिँ कस्तो शिक्षा दिन्छ भने अब हामीले यस्तै बृद्धाश्रम, बाल आश्रम, अनाथ आश्रम जस्तो आँखा पनि कति आमाहरूको यहाँ आँखा पनि देख्नु त्यस्तो आश्रम पनि होला। अब यहाँ माथि मानव आश्रम बनेको छ एउटा ठुलो, त्यस्तो आश्रमहरूमा गएर यस्तै सेवाहरू गर्न पाए आउने जेनेरेसनहरूले पनि हाम्रो फलो गर्थे। यस्तो गर्नु पर्दो रहेछ, हामीले सेवा मूलक कार्यक्रम गर्नुपर्दछ है भन्ने उनीहरूको भाव हुन्थ्यो। भोलिको दिनहरूमा हामीसँग उहाँले यो पाठ सिक्नुहुन्छ जस्तो मलाई लाग्छ।
समग्रमा असहायको सेवा अथवा जसले सक्दैन उनीहरूको सेवा गर्नु नै एउटा राम्रो कार्य नै हो यो, होइन?
असहायको राम्रो कार्य।
यो जन्मदिन पारेर यो गर्दाखेरि जन्मदिनमा अरू किसिमको तडक भडक भन्दा यसले हजुर हो।
जन्मदिन भन्दा नि अहिले सोह्र श्राद्ध लागिरहेछ। अब सबै पाहुनालाई डाकेर ए श्राद्ध गर्नु सट्टा ल्याएर आमाहरूलाई के खानु मन छ त, त्यो दिनको खाना नै बिहानको दिउँसोको बेलुकाको कुन टाइम सकिन्छ, त्यो नै ल्याएर खुवाउँदा पनि त त्यही भयो पितृ उद्धार।
हो
त्यो पनि एउटा छ। जे पनि छ नि जन्मदिनै पार्नु पर्दैन होइन। अब
होइन, विशेष गरेर आज अब जन्मदिनको उसमा यो कार्यक्रम गरिएको हुँदाखेरि जन्मदिनमा यसरी मनाउँदा ठिक हुन्छ भन्ने एउटा उदाहरण
यसरी मनाउँदा चाहिँ मलाई यही चाहिँ खुसी लाग्छ, मलाई यही गर्न पाउँदा चाहिँ म खुसी पनि छु, आउने पिँढीहरूलाई गर्नुहुन्छ।
होइन। सेवा त कुनै बेला गर्दा पनि हुन्छ, त्यो कुनै पनि छैन होइन।
हजुर हजुर, thank you sir.
हस्, धन्यवाद हजुरलाई धेरै धेरै। यहाँ अब वरिष्ठ कलाकार अथवा मिडियाकर्मी, उहाँको क्षेत्र त धेरै किसिमका क्षेत्रहरू छन्, अब हामी भन्न सक्दैनौँ, उहाँसँग धेरै क्षेत्रहरू छन्। उहाँसँग पनि आजको यस कार्यक्रमको बारेमा केही जानकारी लिन जाँदैछौँ हामी। नमस्कार हजुरलाई।
नमस्ते।
आज यो कार्यक्रममा सहभागी हुनुहुन्छ। यो जन्मदिनको अवसरमा जुन एउटा सेवाको भावना लिएर हाम्रो सकुना दिदी चाहिँ यहाँ आउनुभएको छ र यसमा हजुर पनि सहभागी हुनुहुन्छ। के भन्न चाहनुहुन्छ यस्तो यो कार्यक्रमको बारेमा?
हजुर, अब मोटामोटी कार्यक्रमको बारेमा जानकारी त सबैतिरबाट आइसक्यो। मुख्य कुरा केही गरेर अप्ठ्यारो परेकाहरूलाई सहयोग गरेर अथवा जहाँ मलमपट्टि लगाएर मान्छेको मन खुसी बनाउन सकिन्छ त्यस्तो ठाउँमा गएर केही गरियो भने त्यो चाहिँ एक प्रकारको मानवीय धर्म हो। धर्मका धेरै पाटोहरू छन्, पूजापाठ गर्ने, भजन कीर्तन गर्ने, रमाइलो गर्ने, व्रत बस्ने, अब सांस्कृतिक पक्षहरू पनि छन्। तर त्योभन्दा एक प्रकारको तुरुन्तै आफूलाई पनि आनन्दको अनुभूति हुने र भगवान मन मन्दिरको भगवान खुसी हुने सबैभन्दा राम्रो पक्ष चाहिँ यो सेवामुखी काम हो, जुन अहिले आज हामी गरिरहेका छौँ। र यसको पहिलो श्रेय चाहिँ हङकङ नेपाल हिन्दू एसोसिएसनकी अध्यक्ष गोमादेवी शर्मालाई जान्छ, होइन?
हजुर,
हामीले यो कुरा कहिले बिर्सिनु हुँदैन, किनभने उहाँ हङकङमा बसेर एकदमै त्यस्तो वृद्ध अवस्थामा पनि वर्षौँदेखि उहाँले आफूले कति दुःख गर्नुभयो, त्यहाँबाट दुःखजिलो गरेर अलिकति खर्च पठाइदिएर अनि समाजसेवा गर है, तिमीहरू पनि अगाडि बढ भनेर बारम्बार उहाँले प्रोत्साहन दिइरहनु भएको कारणले हामीले एउटा समूह गठन गऱ्यौँ र त्यही समूहको अगुवाईमा केही न केही समूहका सदस्यहरूले रचनात्मक काम गरौँ भनेर अस्ति उहाँले नै पठाइदिएको रकम लिएर गएर एकजना विजया बस्नेत दिदीको उपचार गरियो, अहिले अपरेसन सफल भएर उहाँ अहिले आराम गरिरहनु भएको छ।
हो
त्यस पछाडि अनि सकुना दिदी अब त्यही हाम्रै उहाँले जुन प्रोत्साहन दिएर गठन गरिएको सामाजिक संस्था हो त्यसको उपाध्यक्ष हुनुहुन्छ र उहाँले तुरुन्तै यो संस्था सुरु हुने बित्तिकै पहिलो मिटिङमै मेरो जन्मदिन चाहिँ म यसरी मनाउन चाहन्छु र यही समूहको अगाडि मनाउन चाहन्छु भन्नुभयो। र आज जुन तरिकाले यो अभियान चलिरहेको छ यसको श्रेय चाहिँ हङकङमा रहनुभएकी गोमादेवी शर्मा जो हाम्रो यो संस्थाको संरक्षक पनि हुनुहुन्छ, त्यसकारण उहाँलाई म यहीँबाट नमन गर्न चाहन्छु र उहाँ जस्ता व्यक्तिहरूको प्रेरणाले अझ समाजसेवा अगाडि बढोस्। गर्ने चाहिँ हामी जस्ता नयाँ पिँढीले हो, तर प्रेरणा दिने चाहिँ उहाँहरू जस्ता अग्रजले हो। त्यसकारण यस्तो कुराहरू अरूहरूले पनि सिकुन् र साथमा हाम्रो अध्यात्म टेलिभिजन छ जसले यी कुराहरूलाई पनि बढी प्रवर्धन गरिरहेको छ। त्यसको एउटा पक्ष म पनि आफै हुँ, त्यसकारण त्यसमा पनि आनन्दको अनुभूति भइरहेको छ कि यसरी यो एउटा रचनात्मक काम अनि समाजसेवाको काममा आएर हामी पनि एउटा अरूभन्दा फरक मिडिया भएर उहाँहरूको यो रचनात्मक र भावनात्मक कामलाई कमसेकम दर्शक सामु पुर्याउन पाउँदा एकदम खुसी लागेको छ। त्यसको एउटा पार्ट तपाईँ हुनुहुन्छ, एउटा पार्ट म छु, अनि क्यामेरामा रहनुहुने हाम्रो प्रेमजी हुनुहुन्छ, उता एडिटिङमा रहनुहुने हाम्रो सुशील भट्टराईजी हुनुहुन्छ, हाम्रो सिङ्गो टिम छ। सबैलाई धन्यवाद दिँदै म विशेष गरी यति बेला गोमा मातालाई पनि धन्यवाद दिएर उहाँ आमाहरूबाट हामीले आशीर्वाद प्राप्त गरौँ र हाम्रो कारणले उहाँहरूको स्वास्थ्य र दीर्घायुको पनि हामी उहाँहरूलाई कामना गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद। कस्तो अनुभव गरिरहनु भएको छ यो आजको यो कार्यक्रममा?
अब जीवनको विभिन्न पक्षहरू हुन्छ, जसमा चाहिँ म विज्ञान ब्याकग्राउन्डबाट आए पनि, साइन्स ब्याकग्राउन्डबाट आए पनि म चाहिँ कम्प्युटरदेखि लिएर हरेक कुराको ज्ञान राख्नुपर्छ भन्ने विचारको थिएँ। र अब फेरि यहाँनिर समाजसेवाको कुराहरू त भुल्नै नहुने कुराहरू भयो। र यहाँ आइपुग्दाखेरि के भयो भनेदेखि जो व्यक्ति चाहिँ वृद्ध भएको छ, जीवनभरि साह्रै दुःख गरेर आएको छ, उसलाई चाहिँ परिवारबाट बाहिर अर्कै समूहमा बसिरहेको परिवारबाट एक किसिमले त्यागिएको व्यक्ति भनौँ अथवा परिवारमा बस्न नसकेको व्यक्ति, त्यस्ता व्यक्तिहरू त्यस्तो व्यक्तिहरूलाई चाहिँ समाजले स्वीकार्नुपर्छ। समाजले विभिन्न किसिमको यस्तो प्रोग्रामहरू जस्तो बनाएर उहाँहरूलाई चाहिँ के एक किसिमको हामी पनि छौँ है, तपाईँहरू हाम्रो समाजकै व्यक्तिहरू, अग्रज व्यक्तिहरू हुनुहुन्छ भन्ने किसिमको एउटा मायाको लेनदेन, माया चाहिँ सेयरिङ गर्ने एउटा वातावरण यहाँ आएपछि देखेँ मैले। र धेरैजना वृद्धहरू उहाँहरूमा एउटा किसिमको मुस्कान भेटेँ मैले। हामीबाट धेरै ठुलो कुरा दिएको होइन, उहाँहरूले पनि धेरै ठुलो कुरा पाउनु भएको होइन, तैपनि एक किसिमको उपहार जस्तो, एक किसिमको भेट जस्तो हुँदाखेरि उहाँहरूमा एउटा मुस्कान छाएको छ। हामीमा पनि एउटा किसिमको कामबाट थकित भएर एक किसिमको समाजसेवामा आइपुग्दाखेरि हामीलाई पनि एउटा खुसियाली अनुभव भएको मैले अहिले अनुभव गरेको छु।
आमाहरूले अब यो चिजहरू अब हामी आएर यसरी वितरण गर्दाखेरि उहाँहरूले हामीलाई पनि देख्ने, हाम्रो पनि सेवाको लागि आउने कोही हुनुहुँदो रहेछ भन्ने किसिमको एउटा भावनाले उहाँहरू खुसी हुनुभएको छ। सायद त्यही नै हो।
यसमा चाहिँ हाम्रो परिवार, उहाँहरूको परिवार चाहिँ के हुन्छ भने 20औँ 40औँ वर्ष पहिले उहाँहरूको बच्चाहरू थिए होला, अहिले हुर्के कहाँ छन्, के छन्, कसो छन्, कसैको छैनन् होला। अब उहाँहरूको त यो एक युगबाट अर्को युगमा आउनुभएको छ, एउटा जीवनको एउटा अन्तिम अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एक किसिमको हौसला हुन्छ, जीवनप्रतिको वितृष्णा जागेको हुनसक्छ। अनि होइन है, यो समाजमा चाहिँ हामीलाई पनि माया गर्ने व्यक्तिहरू हुनुहुँदो रहेछ, हामीलाई पनि केयर गर्नुहुँदो रहेछ, यही समाजमा यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। र यसबाट एउटा सन्देश पनि के जान्छ भनेदेखि हाम्रा पुर्खाहरू, हाम्रा एउटा अग्रजहरू, एउटा समाजबाट आएको एउटा अनुभव भएका व्यक्तिहरूलाई चाहिँ हामीले भेटघाट गर्दाखेरि एउटा आउने आनन्द छ, त्यो आनन्द चाहिँ हामीले पाउँछौँ। र सबैजनालाई मेरो पनि सन्देश के छ भनेदेखि हामी पढ्छौँ, हरेक विषयहरूबाट ब्याकग्राउन्डबाट आएका छौँ, हामी काममा व्यस्त हुन्छौँ, सकेसम्म हामी बिहानदेखि बेलुकासम्म यसमा खटिरहेका हुन्छौँ, तैपनि त्यसमा हामीले केही समय हामीले एउटा जुटाएर उहाँहरूसँग भेट्न समय हामीले मिलाउन सक्यौँ भनेदेखि हामी आफूलाई पनि हाम्रो आफ्नो लागि हो र उहाँहरूको लागि पनि एउटा सम्बन्ध विस्तार हुन्छ, एउटा देशमा एउटा किसिमको राम्रो सन्देश जान्छ जस्तो मलाई लागेको छ।
हस्, धन्यवाद।
जन्मदिनको अवसर पारेर जुन गरिएको कार्यक्रम, आजको यो उदाहरणीय कार्यक्रम साँच्चै नै उदाहरणीय रह्यो। यस्तै यस्तै कार्यक्रमहरू लिएर अर्को श्रृङ्खलामा उपस्थित हुने बाचा गर्दै क्यामेरामा प्रेम गुरागाईका साथ म प्रस्तोता युवराज गैरे बिदा माग्दछु। हस्त नमस्कार।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 038, 98 012 28 039, 98 012 28 040, 98 012 28 041। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwor 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619।
सहयोगी केबल 9841122701, धादिङ देउराली 9841838434। काठमाडौँ cable network Dhapasi, phone number 014458220, 014477476। Gokarna 9861452324, Kapan 9841036575, 014823234। Pasikot 9851060636, Jorpati 014911098, 9841112954। Machhapokhari 014487867, 9851245405। Jay Bageshwari 014467870। Chabahil 9841269853। Maiju Bahal 9841244467। Maitidevi 014413068, 9810128613। Sinamangal पुरानो बानेश्वर 9803558507। गौशाला 9841748356, 9818411722। टोखा 015110096, 9808815522। साँखु 014450559, 4450695। थली 014451259। जोरपाटी नयाँ बस्ती 9861641810, 9841275404, 9851021357। Shri Bageshwari cable TV Nepalgunj 081527025, 081522604। Kohalpur 081540833। Khajura 081560406। Bansgadhi 084400134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 9848053731, 9847042794, 9860631515।
Digital optical vision Hetauda 9801097723। बाइटा नेटवर्क वीरगञ्ज 9802773398।
हरपतगञ्ज 9809232291, 9845851744।
Garuda 9801139929। Chapur 9862215991। Judibela 9812275817।
Shri Jayadurga cable network Ishwarpur Bayalbas Sarlahi 9844034982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 9800800772। Rajghat 9819820947। Manpur Sarlahi 9819868742।
Baba cable network Dhangadhi 091522496, 527382।
Binet Jhyalbas 9801066932। Vishwa Darshan cable TV प्राली कावासोती 9857040650। Betravati cable TV Nuwakot 010412068। Jibjibe Rasuwa 9843137266। Mahadev Kharka Ratmati 9843937913। Deurali 9851122390। Shri Budhbare space cable network प्राली बुधबारे झापा 023555127, 023555590। Garuda 055565096, 9840022622, 9818747647। Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010541014, 9849644864।
Mirchaiya 033550020। Golbazar 9807719157। Karjanha 9817884435। Sukhipur 9815715821। Lahan 9860371042।
उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्दसेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी 078 55 50 50, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553।
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455।
कपिलवस्तु ब्रोडब्यान्ड, बोडगाउँ।
9857050038।
कपिलवस्तु ब्रोडब्यान्ड, बनगाई।
9857050737।
कपिलवस्तु ब्रोडब्यान्ड, गोरुसिंगे।
9857050446।
कपिलवस्तु ब्रोडब्यान्ड, गजेडा।
9857050794।
कपिलवस्तु ब्रोडब्यान्ड, कोपाह।
9857028796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
9857050794।
बोडगाउँ।
9857050038।
बनगाई।
9857050737।
गोरुसिंगे।
9857050446।
भलवाड।
9847125064।
पत्थरकोट।
9857029231।
भेलाइ।
9847052323। 9816461387।
खोपाहा।
9857028796। 9847082698।
कुष्मा।
9847022743। 9841733905।
इमलिया।
9857033469।
घनचौरा।
9847468924।
बुद्धि।
9841764053। 9847329478।
गजेडा।
076 55 0365। 9857050361।
जय बुद्ध केबल सेवा।
076 560 567। 9847320861। 9847276753। कृष्णनगर केबल प्राली 9857055909। शिवगढी 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044 55 0565। 9825 85 65 00।
रतुमाई केबल नेटवर्क प्राली, लालगढ, धनुषा।
9864 1440 80। 9864 1440 81।
पिपल्स केबल नेटवर्क प्राली, लालबन्दी, सर्लाही।
044 50 10 13।
सङ्कटा केबल नेटवर्क प्राली, ढल्केबर, धनुषा।
9844 46 45 26। 9844 46 45 27। 9844 46 45 28।
श्री ओम केबल नेटवर्क प्राली, भिमान, सिन्धुली।
047 410033।
प्रकृति केबल नेटवर्क प्राली सिन्धुली
047 52 0761।
रघुनाथपुर केबल नेटवर्क प्राली रघुनाथपुर धनुषा
9814 8863 55, 9844 24 0445।
विश्वकर्मा cable
9801619550, 9804804733।
Janak Nandini cable Janakpur
9819 85 54 44, 9801615444। Jyoti cable television Tinkoria Chowk 9864 2058 23, 9844 00 58 23। Dandi 9861 63 82 94। Mudiba 980691 100 55। Parsa 9864 12 24 50। Khajuri 9819 88 0211, 9814 81 38 54।
Siddhartha cable Chora Koilpur.
9807802950।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network Chandragadhi.
023 45 54 66।
You Buddha cable network Prithvinagar.
9801413649, 9801413650।
Fikkal cable TV network Fikkal.
027 54 0474, 9801413666।
Fikkal cable TV network Pashupatinagar.
027 55 0218, 9801413675।
Mangalbare cable TV network Mangalbare.
027 40 0146, 9801413619।
Mangalbare cable TV network Nepaltar.
9801458273।
Harivan media network Harivan.
046 53 0635, 9801413644।
Harivan media network Nawalpur.
046 57 0389, 9801413655।
Harivan media network Haripur.
9801413664।
Harivan media network Soaltee.
9801413646।
Harivan media network Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौं उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220, 98 011 09538। TV link Sitapaila 01 40 38 273, 98 011 00101। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ।
उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ तिमीहरू जुस खाने हो?
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको। लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर। यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ, जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा HD channel छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको HD setup box लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।